सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। पुनः पनि आज माइगुरु टिच नेपाल युट्युब च्यानलबाट नयाँ भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। तपाईँ कक्षा 9-10 मा पढ्दै हुनुहुन्छ भने या कक्षा 7-8 मा पढ्दै हुनुहुन्छ भने नेपाली विषयको प्रश्न नम्बर 12 मा अति उपयोगी प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। माध्यमिक तह कक्षा 9 र 10 को प्रश्नपत्रको विशेष गरेर तपाईँहरू कक्षा 8 मा पढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि अति नै महत्त्वपूर्ण भिडियो रहेको छ। प्रश्न नम्बर 12 मा हाम्रो प्रश्न नम्बर 12 मा के सोध्छ भन्ने कुराहरू हामी यहाँ हेर्न गइरहेका छौँ। सृजनात्मक लेखन अन्तर्गतको कुराहरू प्रश्न नम्बर 12 मा सोध्छ, जस अन्तर्गत हामीले निर्देशित रचना बुँदाका आधारमा कथा र जीवनीबाट एउटा प्रश्न, त्यसै गरी वाद विवाद, संवाद र मनोवाद मध्येबाट एउटा प्रश्न गरी दुईवटा प्रश्न प्रश्न नम्बर 12 मा सोध्नेछ। ती दुईवटा प्रश्नमध्ये कुनै एउटा प्रश्नको बारेमा तपाईँले उत्तर लेख्नुपर्नेछ र त्यसको बापत निर्देशित तरिकाले तपाईँले उत्तर लेखे बापत 4 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। र आज प्रश्न नम्बर 12 मा सोध्नेको दुईवटा प्रश्नमध्ये कथा लेखन विषयवस्तुको विषयमा हामी छलफल गर्न गइरहेका छौँ। कथा लेखन, कथा परिचय। साहित्यको लोकप्रिय विधामध्ये कथा पनि एक हो। मानव सभ्यताको आदिम युगदेखि नै कथा भन्न र सुन्न थालिएको हो। यसरी भनिने कथाहरू काल्पनिक र वास्तविकतामा आधारित हुन सक्छन्। कथालाई विभिन्न विद्वानहरूले विभिन्न तरिकाले चित्रण गरेका छन्। समग्रमा कथालाई निम्न परिभाषाबाट चिनाउन सकिन्छ। कथा एक बसाइमा पढिसकिने जीवन र समाजको यथार्थ चित्रण भएको छोटो र सार्थक गद्य रचना हो भनेर यसरी कथालाई परिभाषित गरिएको छ। अब हामी कथा लेख्ने तरिका, अब नमुना प्रश्नपत्र 12 मा दिएका कुराहरूमा बुँदाका आधारमा कसरी कथालाई तयार पार्न सकिन्छ भन्ने कुरा यहाँ हेरौँ। सर्वप्रथम बुँदालाई दिएका बुँदाहरूलाई राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। दोस्रोमा घटना, पात्र र संवादको समन्वय गर्न उपयुक्त हुन्छ। त्यसै गरी तेस्रो नम्बरमा कथालाई काल्पनिकतामा चित्रण गर्दै भाषिक मौलिकतामा ढाल्नु उपयुक्त हुन्छ। कथालाई आकर्षक बनाउन विभिन्न अनुच्छेदमा विभाजन गर्न राम्रो मानिन्छ। यदि परीक्षाका दृष्टिकोणले हेर्ने हो भने 3वटा अनुच्छेदमा बनाउँदा अझै राम्रो मानिने गर्दछ। त्यसै गरी कथाका घटना पात्रलाई ध्यान दिएर आदि, मध्य र अन्त्य गरी 3वटा अनुच्छेद बनाउनु पर्ने हुन्छ र कथा लेखन गरिसकेपछि कथा सुहाउँदो, छोटो र मिठो, उपयुक्त शीर्षक दिन बिर्सिनु हुँदैन। यति बुँदालाई हामीले ध्यानमा राखेर एउटा कथा रचना गर्ने हो भने 4 मार्क्स ल्याउन, 4 अङ्क प्राप्त गर्न धेरै सजिलो रहेको छ। अब हामी प्रश्न नम्बर 12 मा कसरी प्रश्न सोध्छ त भन्ने विषयवस्तुहरू हेर्न गइरहेका छौँ। दिएको बुँदाको आधारमा शीर्षकसहित कथा तयार पारी शीर्षक समेत लेख्नुहोस् भनेर चाहिँ शीर्षकसहित लेख्नुपर्ने प्रश्न दिएको छ र प्रश्न चाहिँ यसरी सोध्छ। यहाँ हेर्नुहोस् बुँदाहरू, ल यस्तो प्रकारको प्रश्न रहेको छ। अब यस्तो प्रश्नको उत्तर कसरी लेखिन्छ भन्ने चाहिँ नमुना उत्तर म यहाँ देखाउन गइरहेको छु, हेर्नुहोस्। र यसैको आधारमा तपाईँलाई म प्रश्न दिनेछु। ल हेर्नुहोस्, अनिकाल भन्ने शीर्षक राखिएको छ र यसको प्रश्नको हाम्रो कथाको सुरुवात गर्ने बेला यो तरिकाबाट सुरुवात गरिएको छ। त्यसै गरी 3वटा अनुच्छेदमा यसरी छोटो र मिठो कविता कथा रचना गरिएको छ दिएको बुँदाका आधारमा। कृपया तपाईँका लागि मैले फेरि बढी अभ्यासका लागि अर्को एउटा कथा राखेको छु, नमुना प्रश्न दिएको छु, ध्यान दिएर हेर्नुहोस्। बुँदाका आधारमा कथा आधारमा तयार पारेर शीर्षक दिनुपर्छ। यसमा यस्तो किसिमको चाहिँ प्रश्न रहेको छ। बुँदाहरू हेर्नुहोस् ध्यान दिएर। यो बुँदा अध्ययन गरिसकेपछि हामीले अघि भनेका 6वटा कथा लेखनका आधारहरूलाई ध्यानमा राखेर हामीले यसरी नमुना उत्तर दिएको छ। यसरी कथा लेख्न सकिन्छ। प्रतिभाको सम्मान गर्नुपर्छ भन्ने एउटा शीर्षक दिएको छ। यहाँबाट कुनै ठाउँमा एउटा ठुलो जङ्गल थियो लगायतबाट हाम्रो प्रश्न सुरुवात गरेर यसरी 3वटा अनुच्छेदमा कथा लेखिएको छ। यसरी तपाईँहरूले पनि परीक्षाको प्रश्नपत्र 12 नम्बर प्रश्नमा दिएको कथाका बुँदाको आधारमा यसरी 3वटा अनुच्छेद लेखेर कथा लेख्नुहुन्छ भने तपाईँको कथा लेखन शैली र भाषा शैली, शुद्धता र विविध कुराहरूको मूल्याङ्कन गर्दै तपाईँहरूलाई 4 अङ्क प्रदान गर्न सकिनेछ। त्यसै गरी दुईवटा प्रश्न यस प्रकार मैले समाधान गरेर देखाएको छु भने बाँकी चाहिँ तपाईँका लागि नमुना प्रश्न राखिदिएको छु, कृपया तपाईँले उत्तर लेख्नुहोला। यहाँ नमुना प्रश्न 1, ल यस्तो किसिमको प्रश्न रहेको छ। यो प्रश्नलाई तपाईँले 3वटा अनुच्छेदमा जसरी मैले योभन्दा पहिलाका दुईवटा प्रश्नको उत्तर लेखेको छु त्यसैको आधारमा तपाईँहरूले यी दुईवटा प्रश्नको पनि उत्तर लेख्नुहोला र यसको उचित शीर्षक के हुन्छ, नमुना प्रश्न 1 उचित शीर्षक के हुन सक्छ त्यो शीर्षक चाहिँ कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ। अर्को प्रश्न यस्तो प्रकारको छ र यो प्रश्न पनि अध्ययन गरेर यसबाट पनि तपाईँले 3वटा अनुच्छेदमा यसको उत्तर कथा लेख्नुहोला, शीर्षक दिन नबिर्सिनुहोला र यसका लागि पनि कमेन्ट गर्नुहोला।
त्यसै गरी अर्को तेस्रो कथा पनि यहाँ प्रस्तुत गरेको छु, नमुनाका लागि तेस्रो कथा पनि रहेको छ। यो तेस्रो कथाको पनि तपाईले अध्ययन गरेर यसबाट तीनवटा अनुच्छेद हुने गरी चाहिँ कथा लेख्ने अभ्यास गर्नुहोला, जसले तपाईको कथा लेखन शैलीलाई विकास गर्नेछ। यो भिडियो हेर्नुभएकोमा तपाईलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै तपाईलाई पक्कै पनि यो भिडियोले महत्त्वपूर्ण साथ सहयोग गर्ने मैले अपेक्षा राखेको छु। तपाईलाई मन पर्यो भने कृपया कमेन्ट गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ र साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला। लाइक, कमेन्ट, सेयर गरेर हामीसँग जोडिनुहोला। आगामी दिनहरूमा पनि पुनः हामी भेट्नेछौँ। हवस् त, धन्यवाद। आजको भिडियो यही समापन भएको छ।